पार्टी विधानका व्यवस्थामा फरक मत राख्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा राजनीतिक वकालत गर्ने गरेका एमालेका स्थायी समिति सदस्य कर्ण थापा चर्चामा छन्। उनले एमालेमा विधानमा हुन लागेको हेरफेरदेखि पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फिर्ता ल्याउने कुरामा रोकटोक गर्न नमिल्ने भन्दै आएका छन्। यसले कर्ण थापा एमालेमा मात्र नभई जताततै चर्चामा रहने पात्रमा पर्छन्। यद्यपि थापाको फरक मतलाई एमाले हलमा वाचन गर्न निषेध गरिदिएको छ भने समूहको छलफलमा सीमित पारिदिएको छ।
प्रत्येक सदस्यले त्यो छलफलको विषय बनाएर लिएर आउनु पर्यो। पहिले उसको छलफलमा त्यो कुरा सुनिनु पर्यो भने चाहिँ तपाईँ छलफलै नगर्नुहोस् भनिएन नि, छलफलबाट वञ्चित गरिएन नि, छलफलबाट वञ्चित पनि गरिएन, छलफल तपाईँ नगर्नुहोस् पनि भनिएन, समूह छलफल गरेर लिएर आउनुहोस् भनेपछि विचार छलफल गर्नबाट वञ्चित गरिएन, तर उहाँले प्रस्तुति गर्नु भएन। त्यो भित्र छिरिएर हेरिएन मित्र, भित्र छिरिएर हेरिएन, कुरा भइरहेको थियो उहाँहरूको, कुरा हुँदा अध्यक्षले भन्नुभयो, उहाँले स्वीकार गर्नुभयो।
गौतमले जस्तै एमाले नेताहरूले पनि थापाको फरक मतलाई अति महत्व दिएको दावी गरिरहेका छन्। उनको फरक मतलाई विवरण गरिएको छ भने समूहमा छलफल गर्नुपर्ने गरी पठाइएको छ। यसले एमाले नेतृत्व थापाप्रति कठोर बनेको चर्चा चलिरहेको छ। तर अर्का नेता लालबाबु पण्डित पनि थापाको प्रतिवेदन छलफलमा गएको भन्दै पार्टी र नेतृत्वको बचाउमा उत्रिएका छन्।
उहाँहरूले तयार गर्नुभएको दस्तावेज जुन थियो त्यो वितरणको निम्ति स्वीकृति दिनुभएकै स्थिति हो। त्यसकारणले उहाँको विचार पुगेन भन्ने भएन। मलाई त आएर त्यहीँ स्टेज अगाडि दिनुभयो, अहिले पनि मेरो पकेटमै छ। त्यसकारणले गर्दाखेरि उहाँले कुरा आफ्नो राख्न पाउनु भएको छ, लिखित कुरा पनि राख्न पाउनु भएको छ र मौखिक रूपमा आफू उहाँ जुन टोलीमा हुनुहुन्थ्यो राख्नुभयो होला, त्यो टोलीमा म आफू उपस्थित नभएकोले गर्दा अरू थप मलाई त्यो टोलीको बारेमा जानकारी छैन।
उसो त एमालेमा भण्डारीको याचना पत्र समेत बाँडिएको थियो। भण्डारीले शुभकामना दिँदै आफ्नो पत्रबारे चर्चा गरेकी थिइन् भने आफ्नो सदस्यता कायम गर्ने कुरामा पहल गर्न अपिल नै गरेकी थिइन्। यता अध्यक्ष केपी ओलीले भने कठोरता अपनाउँदै छलफल गर्न नसकिने प्रश्न पारिसकेका छन्। एमालेमा भण्डारीको पक्षमा केही नेताहरूले वकालत गरे पनि एमालेको सिंगो पार्टी पंक्तिले अस्वीकार गर्ने स्थिति बनेपछि अब के होला भन्ने चासो बढिरहेको छ। तर नेता थापा भने पार्टीको निषेधात्मक रणनीतिका बावजुद पनि अघि बढेका छन्। ओलीसँगको छलफल। नेता थापाले फरक मतको विषयमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीसँग 3 घण्टा लामो छलफल गरेको बताइएको छ। थापाले 3 घण्टा लामो छलफल गर्दै फरक मतको विषयमा प्रशस्त छलफलमा सहभागी भएको भनिए पनि महाधिवेशन स्थलमा थापा आधा घण्टा उभिएको बताइन्छ। यसले पनि एमाले थापाको फरक मतलाई कसरी सम्बोधन गर्छ भन्ने चासो बढेको छ।
कर्ण थापा अब कमरेडलाई चाहिँ नि मैले अध्यक्षले बस्नुहोस् भनेपछि बस्नु पर्थ्यो भनेर भने है। अब होइन मैले बोल्नु पाउनु पर्ने भन्नुभयो। अब त्यसरी चाहिँ नि बोल्ने स्थिति चाहिँ नि छैन कि। अब नेतृत्व चयनको महाधिवेशन होइन नि त, नीति कार्यक्रमको होइन, विधानको पर्यो नि त। अनि त्यसो भएको हुनाले मैले भने तपाईँले सबै आफ्नो विचारहरू ग्रुप छ नि त, ग्रुपमा चाहिँ नि अब सबै अब साथीहरू भाइ अनुसार राख्न लगाउनुहोस्, राख्नुहोस्, भइहाल्छ नि त।
यता ओली भने आन्तरिक लोकतन्त्रको कडा वकालत गर्दै जबजको बहुदलीय जनवादमाथि थावा बोल्ने तयारीमा देखिन्छन्। नेपाली विशेषताको समाजवाद भन्दै अघि बढेका ओलीले वामपन्थी एकताको ग्राउन्ड समेत तयार पार्न खोजेका त होइनन्, चर्चा चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।